अब स्पोन्सर्सहरूको कुरा गरौँ, सहयोगीहरूको कुरा। सानिमा ब्याङ्क।
70 गते हेर्न पाल्नुभएका सबै मित्रहरूलाई हार्दिक नमस्कार। 70 गतेको पहिलो गीतले धेरै रेकर्ड राखेको छ। यो दोस्रो गीत पनि त्यत्तिकै राम्रो लागेको छ। यसको लिरिकदेखि लिएर सबै पक्ष राम्रो छ, कोरियोग्राफी त्यत्तिकै राम्रो छ। यो गीत हेर्दाखेरि हलिउड बलिउडको भन्दा कम छैन, राम्रो होला कम छैन, त्यति मिहिनेत गरेको छ। त्यस कारण यो पनि सबै दर्शकहरूले मन पराउनुहुन्छ भन्ने विश्वास छ। हामीले 70 गतेलाई यहाँ सबैले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.
अब लहरै दिनु पर्ला होइन किरण दाई? अब हरि दाई।
सबै आदरणीय पत्रकार साथीहरू र हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई हृदयदेखि नमस्कार छ। चलचित्र 70 गते भनेको नाम पनि डिक्सनरीमा नभएको गते हो यो। 1 गतेदेखि 32 गतेसम्म छ, तर शत्रु गते छैन। तर सबै मान्छेको जीवनमा शत्रु गते पनि आउँदछ, तर शत्रु नभइकन कसरी पनि प्रगति गर्न सक्दैन। शत्रुलाई जितेर जानु नै त्यो सबभन्दा ठुलो ताकत हो, मान्छेको जीवनको सफलता हो। र त्यस कारणले शत्रु गते एउटा नराम्रो दिन आउँछ चलचित्रमा र त्यसलाई जितेर जान्छौँ। र त्यो जित्नको लागि अब हामीसँग मलाई डर पनि लागिरहेको छ। यो चलचित्रदेखि यति धेरै प्रचार प्रसार भइरहेको छ, यति धेरै एक्सपेक्टेसन भइरहेछ, तर मलाई डर सँगसँगै ढुक्क पनि किन छ भनेदेखि हामीसँग निर्देशक प्रदीप भट्टराई हुनुहुन्छ, अनि दीपक राज गिरी हुनुहुन्छ, दिपाश्री निरौला बहिनी हुनुहुन्छ, पल हुनुहुन्छ, आँचल हुनुहुन्छ, प्रियङ्का कार्की हुनुहुन्छ र रञ्जन झाजी हुनुहुन्छ, जो चाहिँ मिथिला नाट्य परिषदबाट चाहिँ हामीलाई एउटा तराईबाट चाहिँ एउटा उपहार पाएको छौँ हामीले, यति राम्रो कलाकारहरू। अब मदन दाईको तारिफ त मदन दाई दुध म बिरालो हो, अब दुधको साँची के बिरालो हुनु होइन। र नरेश भट्टराईले यति राम्रो साथ दिनुभएको छ, यति राम्रो बोलेर तपाईँहरू सबैजना यति धेरै उपस्थित भइदिनु भएको छ। पक्कै पनि 70 गते राम्रो हुनेछ भनेर हामीले अहिलेदेखि नै घमण्ड नगरौँ, तर राम्रै गर्ने कोसिस पक्कै पनि भएको छ। यहाँहरू सबैको चाहिँ भाइ बहिनीहरूको आशीर्वाद चाहिएको छ। र एउटा नयाँ पुस्ता र पुरानो पुस्ता भन्छन् मलाई, तर म आफूलाई कहिले पनि पुरानो पुस्ता भन्दिनँ, म नयाँ पुस्ता नै हुँ। म पल शाहकै उमेरको हुँ काममा। आँचलले चाहिँ मलाई हरिबा भन्छन्, त उमेरको हिसाबले भनेको भए मलाई मन परेको छैन, कामको स्पिडले भने हो भने मन परेको छैन, तर एउटा नाताको हिसाबले बा भन्न उसलाई स्वतन्त्रता छ। र एउटा पहिले हामी आजभन्दा धेरै 60 वर्ष अगाडि जन्मिएको मान्छे र 20-22 वर्ष पछि जन्मिएका मान्छेहरूको एउटा सङ्गम हो यो। र त्यो उहाँहरूलाई नयाँ पुस्तालाई पनि पक्कै पनि हामीसँग भएका केही अनुभवहरूले उहाँहरूलाई सहयोग गरेको छ। र नयाँ पुस्ताको त हामीलाई स्पिरिट चाहिएको छ, किनभने अहिलेको टेक्नोलोजी, अहिलेको सिनेमाको कतातिर सिनेमा हाम्रो नेपाली सिनेमा ढल्केको छ, कस्तो किसिमको चलचित्रहरू मान्छेले मन पराउँछन् भन्ने कुरा त अब हाम्रो दीपकराज भाइ, दिपा बहिनीहरूले प्रमाणित गरिसक्नु भएको छ। त्यस कारणले हामीले उहाँहरूको उमेर सापट्टि पाएका छौँ र उहाँहरूको शक्ति हामीले सापट्टि पाएका छौँ, पल शाहको शक्ति हामीले सापट्टि पाएका छौँ, आँचल प्रियङ्काको पाएका छौँ र हाम्रो अनुभव पनि उहाँहरूलाई केही न केही काम लाग्छ पक्कै पनि। त्यस कारणले यो एउटा सङ्गम भएको छ। यसको चाहिँ सङ्गीत पक्ष एकदमै राम्रो भनेर प्रमाणित भइसकेको छ र अर्को गीत पनि राम्रो, पक्कै पनि गीत राम्रो छ, तर मैले गीतको भिजुअलाइज हेर्नु पाएको छैन। म पनि आज पहिलोचोटि हेर्दैछु। यो मदन दाइले हेरिसक्नु भएको रहेछ, एकदम राम्रो छ भन्ने प्रतिक्रिया पाएको छौँ। र गीत भनेको चिज चाहिँ चलचित्रको एउटा प्रचार प्रसार गर्ने सशक्त माध्यम हो र यो माध्यम सफल भयो भनेदेखि चलचित्रलाई सजिलो हुन्छ। तर गीत मात्रै राम्रो भएर चलचित्र सफल हुँदैन। चलचित्र राम्रो हुनलाई चलचित्र समष्टि रूपमा चलचित्र नै राम्रो हुनुपर्दछ। र जहाँसम्म लाग्छ हाम्रा युवा निर्देशक प्रदीप भट्टराई, दीपक भाइ, दिपा बहिनी, अरू आँचल प्रियङ्काहरूको सबैको सहयोगले गर्दाखेरि यो चलचित्र राम्रो हुन्छ भन्ने मलाई विश्वास लागेको छ। अब चैत्र 9 गते हामीले यो चलचित्र सारा विश्वभरि बस्ने नेपालीहरूलाई एकैचोटि पस्किँदैछौँ। यहाँहरूको सद्भाव, पत्रकार जगतको चाहिँ यहाँहरूले सपोर्ट नगरिकन कुनै पनि कामको सफलता प्राप्त गर्न सकिँदैन। त्यस कारणले तपाईँहरूले नेपाली चलचित्रहरूलाई सपोर्ट गर्दै आउनुभएको छ। पक्कै पनि हाम्रो देशमा हामीले हाम्रै चलचित्र चलाउनु पर्दछ। चलचित्र भनेको खालि मनोरञ्जनको साधन मात्रै होइन, चलचित्र भनेको एउटा भाषाको उन्नति पनि हो, एउटा नेपाली संस्कृतिको उन्नति पनि हो। हामीले बिस्तारै बिस्तारै हाम्रो देशमा चाहिँ विदेशी भाषाको अतिक्रमण बढिरहेको छ। भोलि पर्सि केही वर्षपछि हाम्रो भाषा लोप नहुनुको लागि पनि हामीले चलचित्र निर्माण गर्नुपर्दछ, हामीले चलचित्र हेर्ने बानी बसाल्नु पर्दछ। र पक्कै पनि देशमा सहरीकरणको विकास भइरहेको छ, सहर सँगसँगै हलको पनि विकास हुन्छ। यति राम्रो राम्रो सुन्दर हलहरू बन्न थालेका छन्। त्यस कारणले नेपाली चलचित्र हेर्नको लागि धेरै दर्शकहरू हलमा आउनुहुन्छ। अहिले सबै वर्गका दर्शकहरू आउनुहुन्छ। त्यस कारणले नेपाली चलचित्रको भविष्य एकदमै राम्रो छ जस्तो लाग्छ मलाई। हाम्रो सबैभन्दा ठुलो यो टिमको स्पिरिट हाम्रो किरण केसी, नरेन्द्र कंसाकार, अनि त्यसपछि हाम्रो के अरे प्रडक्सनको चाहिँ युवराज भाइ, उहाँहरूले यति राम्रो स्पिरिट दिनुभएको छ कामको लागि। किरण केसीलाई चाहिँ भर्सटाइल भन्नुभयो, म त भर्सटाइल होइन, इँटा टाइल पनि हो। पहिले इँटा भट्टा पनि थियो पहिले, होइन? लड्न, पढ्न, जुझ्न, जे पनि गर्न सक्ने भन्यो भने रिसाउँछ होला, हनुमान भन्यो भने फरक पर्दैन, अनुहार मिल्छ भन्यो भने रिसाउँछ होला, अलिअलि मिल्छ पनि। धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ। हरि दाइले माइक पाइसके पछाडि यही हो रमाइलो। र तीन पुस्ताको अभिनय यो चलचित्रमा हेर्न सक्छौँ। पहिलो पुस्ताको रूपमा मदन दाई, हरि दाई, बसु दिदी हुनुहुन्छ। दोस्रो पुस्ताको प्रतिनिधित्व गर्ने दीपकजी, दिपाजी हुनुहुन्छ, शिवरी दाईहरू हुनुहुन्छ। अब त्यसपछिको पुस्ताको कुरा गर्ने भने पल र आचल। र तेस्रो पुस्ता भनेपछि तीन पुस्तालाई जोड्न सक्ने खुबी भएको निर्देशक भनेको हाम्रो अब प्रदीप भट्टराई। चलचित्र सर्वाधिक बढी चर्चामा छ र सबैले हेर्न खोजेको चलचित्र र यो वर्षकै सबैभन्दा बढी बहुप्रतीक्षित चलचित्र शत्रुगते भएको छ। जहिलेदेखि यो चलचित्रको कुरा सुरु भयो अहिलेसम्म पनि त्यही रूपमा चर्चा आइरहेछ र अझ बढी सफलता यसले पाउनेछ, यसमा हामी ढुक्क छौँ। किरण दाई, अब लगानी गर्ने हजुर नै हो, सबभन्दा पहिला नाम तपाईँकै आउँछ। किरण केशीको प्रस्तुति शत्रुगते।
के भयो के भयो?
धन्यवाद, thank you. Deepak Raj गिरीजीले भन्नुभयो कहीँ कतैबाट म त्यो मिल्छु। यो विरोधको ताली हो कि समर्थनको ताली हो, खुसी आवाज के को हो मैले बुझ्न सकिनँ। अब एकछिनमा मदन दाई र हरिदाईले पनि यो कुरामा जोड दिएर भनिदिनु भयो, हो ठान्नुभयो भनेदेखि हो भनौँला, नभए होइन, म नरेश भट्टराई नै हो। हस्ती व्यक्तित्वहरू हुनुहुन्छ, नेपाली चलचित्रलाई एक हिसाबबाट काँधमा बोकेर हिँड्ने व्यक्तित्वहरू हुनुहुन्छ र शत्रुगतेको यही लोकप्रियता अहिले बढेर चुलिएको छ र फिल्म हलमा आउनुभन्दा अगाडि नै फिल्मको युट्युब राइट्स अथवा भनौँ सेटेलाइटका कुराहरू, ओभरसिज मार्केटका लागि जुन बिक्रीका कुराहरू आउँछन्, यो चलचित्र 1,11,17,000मा बिक्री भएर एउटा नयाँ रेकर्ड बनाएको छ। एकचोटि जोरदार ताली शत्रुगतेका लागि। र यो त एउटा रेकर्डको कुरो मात्रै, यो सँगसँगै अरू धेरै रेकर्डहरू बन्दै गएका छन्। ती रेकर्डहरू अब चलचित्र चलुन्जेलसम्म अझ थप हुँदै जानेछन् र रेकर्डमाथि रेकर्ड, एउटा सुखद रेकर्ड, खुसीको रेकर्ड, एउटा सफलताको रेकर्ड शत्रुगतेले बनाउन सकोस्, सबैलाई आफ्नो मित्र बनाउन सकोस्। यो जुन शत्रुलाई मैले मित्र भनेर मैले यसरी भने, कुनै पनि दिन गते शत्रु भन्ने हुँदैन, सधैँ स्वाभाविक हो। तर फिल्म शत्रुगतेले भने एक किसिमको रमाइलो, खुसी र आनन्द प्रदान गर्छ, यो पक्कै विश्वास छ, किनकि यो टिमबाट पनि यो आशा गर्न सकिन्छ। र शत्रुगते टिमलाई म सरस्वती यहाँहरूमा जब चिनाउन चाहन्छु, महासञ्चारको प्रस्तुति किरण केशीको शत्रुगते हो। महासञ्चार भन्ने बित्तिकै आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठ र हरिबंश आचार्यज्यूको हुन्छ। सुख र एक किसिमको शान्तिको अनुभूत हामी गर्न सक्छौँ, किनकि दाईहरूको कर्म र धर्म नै सोही अनुसार छ। सम्मान स्वरूप दाईहरूलाई अझ बढी सफलताको शुभकामना। अब महसँग जोडिएर आउने अर्को नाम किरण दाई, आदरणीय दाई किरण केसी दाई। भर्सटाइल हुनुहुन्छ किरण दाई। किरण दाईलाई के आउँदैन? अभिनय गर्न आउँदैन कि, नाच्न आउँदैन कि, गाउन आउँदैन कि, बोल्न आउँदैन कि, हरेक कुरामा उत्तिकै पोख्त, समाजसेवामा पनि त्यत्तिकै अगाडि हुनुहुन्छ किरण दाई। दाई साँच्चीकै ह्यान्डसम दाई, साँच्चै जोसिलो दाई, जाँगरिलो दाई, जहिले पनि दाई उत्तिकै फुर्तिलो दाई, यो फुर्तिलोपन दाईमा सधैँ रहिरहोस्। हो, यो हो दाईको यो फ्रेसनेस अथवा दाईको यो। अब माग्नेले 10 लाख पाउने देशमा हामी त्यसै करोडपति छौँ। धेरै धेरै बधाई, शुभकामना केदारलाई। र अब यो चलचित्रको निर्देशकलाई बोलाउँ, प्रदीप भट्टराई, मेरो प्यारो भाइ प्रदीप भट्टराई। जात्राबाट अवार्ड प्राप्त गरिसकेका छ प्रदीपले, मायाको पनि अवार्ड पाछ, सफलताको पनि अवार्ड पाछ र अवार्ड कार्यक्रमहरूमा अवार्ड पनि प्राप्त गरेका छ। अझ बढी सफलता मिलोस् प्रदीपलाई, म शुभकामना दिन चाहन्छु। र आदरणीय दाई मदन दाई र किरण दाई अथवा हरि दाई सबैको साथ पाइसके पछाडि त्यो व्यक्ति सफल हुन्छ नै। त्यो साथ प्रदीपले पाछ, त्यो माया पनि पाछ, विश्वास पनि पाछ, यो सधैँ कायम रहोस्, म शुभकामना दिन चाहन्छु। र यो चलचित्रको लेखक हरिबंश आचार्य, हरिबंश दाईलाई खोइ त लेखकको रूपमा ताली बज्या। पटकथामा लागौँ, पटकथामा दीपक राज गिरी, दीपकजी आउनु पर्यो हजुर। र दीपकजीको साथमा प्रदीप भट्टराई पटकथामा, र संवादको कुरा गर्दा हरिबंश दाईले साथ दिनुभएको छ प्रदीप भट्टराईलाई। निर्मातामा यशोदा सुवेदी, भाउजू घरमै हुनुहुन्छ। अब यशोदा सुवेदी भन्ने बित्तिकै मदन दाई जोडिएर आउनुहुन्छ। भाउजू रमिला थापा आचार्य, भाउजू निर्माता, भाउजू पछाडि हुनुहुन्छ, उभिदिनु भयो, सम्मान स्वरूप भाउजूलाई ताली। दीपक राज गिरी र दिपाश्री निरौला निर्माताको कुरा गर्दैछु। दीपकजी हामी माझ हुनुहुन्छ, दिपाजी आउनुहोस्। अब दिपाजीको चर्चा जति नै गरे पनि कम हुन्छ। निर्देशकको रूपमा पनि त्यति नै सफल हुनुहुन्छ, कलाकारको रूपमा पनि उति नै सफल र जहीँ तहीँ चर्चा दिपाजीको छ। नरेन्द्र कंसाकार यो चलचित्रको निर्माता, नरेन्द्र दाई। शिवहरि पौडेल यो चलचित्रको अर्को निर्माता, मैले निर्मातालाई परिचय गराएँ। कलाकारमा मदन कृष्ण श्रेष्ठ, हरिबंश आचार्य आदरणीय दाजुहरू हुनुहुन्छ। प्रदीप भट्टराई अर्को निर्माता, प्रदीपको नाम मलाई अघि किन नभने, आफैले भनेन मलाई उसले। ए भनेपछि स्लिपिङ पार्टनरको रूपमा निकै धेरै लगाइन्छ क्या दाइ भित्री, मेहनत छ लगानी। अब दीपक दिपा कलाकार, पल र आँचल यो बडो सुन्दर जोडी यो चलचित्रको आकर्षण कलाकार। हेर्नुहोस् यो जोडी कति मिल्या छ, यो कार्यक्रममा आउँदा पनि लुगा ड्रेस ठ्याक्कै मिलाएर आएको छ र यो जोडीको केमिस्ट्रीको चर्चा व्यापक छ र सबैभन्दा बढी युट्युबमा यो जोडीलाई खोजिन्छ र धेरैले हेर्न चाहन्छन् पल र आँचलको जोडीलाई र यिनीहरूको कामलाई। अझ बढी सफल बनोस् यो सुन्दर जोडी, जोरदार ताली यो जोडीका लागि। आदरणीय कलाकार वसुन्धरा भूषाल दिदीलाई पनि म अगाडि आमन्त्रण गर्छु। दिदी यता आम। रमेश रञ्जन झा यो चलचित्रको कलाकार, उहाँ अनुपस्थित हुनुहुन्छ। राजाराम पौडेल, राजाराम दाई बाहिर हुनुहुन्छ जस्तो लाग्यो। शिवहरि पौडेल अर्को कलाकार, उहाँ पनि बाहिर हुनुहुन्छ, देशै बाहिर हुनुहुन्छ भन्ने कुरो आयो। र कलाकारहरू अरू पनि हुनुहुन्छ, मैले अहिले यति मात्रै नाम लिएँ। र यो फिल्म खिच्नु भएको हो दीर्घ गुरुङले, दीर्घजी उहाँ पनि बाहिर हुनुहुन्छ। र फिल्ममा सङ्गीत टङ्क बुढाथोकीको रहेको छ। रूपै मोहनी हिट भइसकेका छ, एक किसिमको रेकर्ड राख्यो युट्युब भ्युवर्समा यो गीतले। लोकराज अधिकारीले लेखेको गीत हो, टङ्क र मिना निरौलाको स्वर यहाँहरूले धेरै हेर्नु भएको छ, सुन्नु भएको छ रूपै मोहनी। र अर्को गीत हो कालीप्रसाद बास्कोटाको पिरतीको बर्को। र आज हामी सार्वजनिक गर्दैछौँ पिरतीको बर्कोलाई। र कोरियोग्राफरमा कविराज गहतराज रूपै मोहनी, प्रवीण सिंह पिरतीको बर्को हुनुहुन्छ भने एकचोटि उभिदिउँ है, उहाँ पनि बाहिर। र फिल्मको एडिटर हुनुहुन्छ मित्र गुरुङ, मित्रजी हुनुहुन्छ। डिस्ट्रिब्युटरमा out of valley Vikram Parajuli, Kapil Dwar कता हुनुहुन्छ एकचोटि?